एनपिएल चाहिँ हाम्रो डोमेस्टिक टुर्नामेन्ट हो विथ इन्टरनेसनल प्लेयर्स। अब अभियसली यसलाई इन्टरनेसनल इभेन्ट भन्यो, डोमेस्टिक इभेन्ट भन्यो, because हामीले आयोजना गरेको र हाम्रो आफ्नो प्रतियोगिता भयो। एनपिएलमा राम्रो पर्फर्म गर्ने प्लेयर्सहरू हामीले आइडेन्टिफाई गरि पनि सकेका छौँ। पिएम कप भयो, 50 ओभर्स फर्मेट पनि भयो। अब राष्ट्रिय स्तरको प्रतियोगिता हामीले क्यालेन्डरमा स्केड्युल चाहिँ गरेका छौँ, पर त्यो सँगसँगै अहिलेको लागि अब नेसनल टिम अब भनौँ न, यो स्कटल्यान्ड टुरमा गइसकेपछि when they come back जुनको अलमोस्ट लास्ट भइसक्छ। सो जुलाई, अगस्त, सेप्टेम्बर तिनवटा महिनालाई चाहिँ हामीले specifically World Cup preparation 3 मन्थ्सको क्याम्पेन भनेर त्यसलाई डिभाइड गरेका छौँ। सो यो बिचमा अब नेसनल प्रतियोगिता हामीले गर्दाखेरि दुईवटा फाइदा हुन्छ। एउटा नेसनल प्रतियोगिता गर्दाखेरि त्यो नेसनल प्रतियोगितामा राम्रो गर्ने खेलाडीहरूलाई हामीले एनपिएलको टिमहरूमा छनौट हुने एउटा माध्यम बन्न सक्छ भन्ने सँगसँगै अहिले हाम्रो जुन यो नेपाल रेड ब्लू ग्रिन कन्सेप्टमा नै हामीले प्लेयर्सहरू ल्याएका छौँ। अब I think almost all players have been covered. So अहिले नै अब कोचसँग I think कुरा गरेर चाहिँ T20 फर्मेटको लागि सेलेक्सन कमिटीलाई पनि इन्भल्भ गरेर T20 format र ODI फर्मेटमा को को प्लेयर्सहरू राम्रो हुन सक्छन् भन्ने कुरा हो। र भविष्यमा अब हाम्रो सेप्टेम्बरमा हामीले यदि भनौँ न वर्ल्ड कपको क्वालिफायरको लास्ट प्रिपरेसन मन्थमा हामी गयौँ भने अक्टोबर वर्ल्ड कप क्वालिफायर छ, त्यसपछि CWC र हजुरको एनपिएल हुन्छ भने त्यो नेसनल टुर्नामेन्ट चाहिँ स्पेसिफिकली एउटा एनपिएलको लागि सेलेक्सन टुर्नामेन्ट पनि हुन्छ। र त्यसभन्दा अगाडि चाहिँ अहिले हामीले टाइमलाइन नै हेऱ्यो भने पनि राष्ट्रिय प्रतियोगिता हामीले आयोजना गर्नुपर्ने चाहिँ छ। But given the fact that we have almost selected all of our best players, एनपिएलमा select हुनको लागि पनि हाम्रो लोकल प्लेयर्सहरूलाई चाहिँ हामी डेफिनेटली अपर्च्युनिटी दिनेछौँ। यही बिचमा विभिन्न।